भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ सब डिभिजन र विशेष गरी अहिले आज हामी हाम्रो सचिव महोदय अमित प्रधानज्यू, सेन्ट्रल कमिटी मेम्बर नेल्सन प्रधानज्यू, यसरी नै भक्तिमानज्यू, हाम्रो देवेन्द्रज्यू, हाम्रो प्रणय साथी, आज हामी विशेष गरी एसडी अफिसमा गएका थियौँ र विशेष जुन प्रकारले हाम्रो चालक महोदयहरूले जुन प्रकारले खरसाङ क्षेत्रको खरसाङ सब डिभिजन क्षेत्रमा जुन प्रकारको समस्या झेल्न परिरहेको छ, यो गाडी सम्बन्धित विभिन्न विषयहरू लिएर अघि गाडीको फिटनेसदेखि लिएर सबै कुरो जतिवटा समस्या बढ्नु हामी दार्जिलिङ जानुपर्ने थियो र यो विषयमा हामीले एउटा एसडिओलाई डेपुटेसन दिएको थियौँ कि यहाँ एउटा आरटीओ सेवा केन्द्र होस् भन्ने हिसाबले हामी जाँदाखेरि डेपुटेसन दिँदा एकदमै राम्रो वार्तालाप भएपछि र खरसाङमा चाँडो नै यो सेवा केन्द्र खोलिनेवाला छ र उहाँले पनि एउटा सुझाव दिएको छ कि हामी डिएम अफिसमा पनि गएर अझ यो कुरोलाई अझ माने तीव्र गतिमा यो कुरोलाई अघि लान सक्छ, यदि तपाईँहरू डिएम अफिसमा गएर पनि यो कुरोलाई अघि बढाइदियो भन्ने कुरो बापत हामीले चाँडै नै हाम्रो अध्यक्ष महोदयसँग बातचित गरेर डिएम अफिसमा पनि हाम्रो खरसाङ टोली यही हाम्रो जति पनि चालक महोदयहरू छ, जति पनि खरसाङ क्षेत्रमा बसेका गाडी मालिकहरू भनौँ अघि उहाँहरू छ, उहाँहरूलाई सेवा दिन हेतु यो आरटीओ सेवा केन्द्र चाहिँ चाँडोभन्दा चाँडो खरसाङमा खोलिदियोस् भन्ने अपिल लिएर अब हामी डिएम अफिसमा पनि गइरहेका छौँ। हाम्रो पहिल्यैदेखि नै माग थियो, जसरी भनिन्छ जुन चाहिँ कुरो हुनसक्छ त्यो कुरो गर्नुपर्छ भन्ने जुन चाहिँ हाम्रो अध्यक्षज्यूको भनाइ छ, यसलाई नै हामीले कर्म नै हाम्रो सिद्धान्त लिएर जुन चाहिँ कुरो हुनसक्छ, जस्तो अब अहिले हामीले आरटिओको कुरा गरिरहेको छौँ, यस्तै प्रकारले तपाईँको अब रेन्जर कलेजको कुराहरू पनि निस्किरहेको छ होइन, रेन्जर कलेज पनि के अरे यहाँबाट जाने कुराहरू भइरहेको हामी सुन्दैछौँ, तर यो कुरालाई पनि हामी केही हदसम्म रोक्न सक्छौँ भन्ने हामी अघि बसेर सरसल्लाह पनि भयो, पार्टीका दिग्गज दिग्गज व्यक्तिहरूसँग यो कुरोमा विषय पनि भयो र जुन चाहिँ कुरो हुन सक्छ गर्न सक्छ यो कुरोलाई लिएर हामी अघि बढिरहेका छौँ। त्यसरी नै विगतमा हेर्नुहोस्, हाम्रो खरसाङ टाउनबाट हाम्रो खरसाङ प्रतिनिधिहरूले जुन चाहिँ टिभी टावरको कुरोमा पनि डेपुटेसन दिएर केही हदसम्म त्यसलाई अहिले हामीले माने सक्सेस भयो आफ्नो गरिमालाई त्यहीँ राख्नको निम्ति। यसरी नै हामीले जुन कुरो सक्छौँ त्यो कुरोलाई चाहिँ हामीले आफू समक्ष राख्नुपर्छ र जुन कुरो स्टेटबाट हुनसक्छ त्यो कुरो हाम्रो क्षेत्रमा ल्याउनुपर्छ भन्ने उद्देश्य लिएर हामी अघि बढ्दैछौँ। भन्दा अगाडि डेपुटी योभन्दा अगाडि हाम्रो पार्टी स्तरीयबाट यो कुरो बार बार राज्य सरकार समक्ष उठिरहेको छ र यो आज दिनुको कारण चाहिँ अब जुन प्रकारले हुनसक्ने कुराहरू भने नि मैले हुनसक्ने कुराहरू चाहिँ यहीँ हुनुपर्छ, स्थापित यहीँ हुनुपर्छ भन्ने आज हामी गएर दिएको र अब हामीले एसडिओ लेभलसम्म दियो, अझ तीव्र गतिले होस् भनेर हामी डिएम लेभलमा पनि यो कुरोमा जानेछौँ। जुन कुरो भइरहेको छ यो चाहिँ हाम्रो आवश्यकता भएको छ खरसाङवासीको, खरसाङ क्षेत्रको, खरसाङ सब डिभिजनभित्र पर्ने जति पनि हाम्रो दुर्गम दुर्गम क्षेत्रबाट पनि हाम्रो 33वटा मात्रै सिन्डिकेट छ यहाँ खरसाङमा, यो आवश्यक भएको छ। यो आवश्यकलाई फुलफिल गर्नको निम्ति डेफिनेटली यो कुरो राज्यबाट हुने कुरो हो र यो कुरो जब यहाँ स्थापित हुन्छ, यो कुरो यहाँ भएपछि हामीले जुन कुरो चाहिँ दार्जिलिङ अफिसमा गएर गर्नुपर्ने थियो त्यो कुरो त यहाँ खरसाङमा हुन्छ र हामीलाई सहज हुन्छ। ड्राइभिङ लाइसेन्स भयो तपाईँको अघि मोटर यो फिटनेसको कुराहरू भयो, जुन प्रकारको तपाईँको यो ट्याक्सको कुराहरू भयो, यी सबै सेवा केन्द्र चाहिँ अब खरसाङमा नै खोलिने छ। यो नोटिफिकेसन जुन प्रकारले हामीले सुन्नमा आएको, यो सरकार पनि यसमा माने इच्छुक छ यो कुरो यहाँ गराउनको निम्ति र यसलाई अझ टेवा पुर्याउनुको लागि चाँडोभन्दा चाँडो गराउनु पर्छ भन्ने हेतुले नै आज हामी एसडी अफिस पनि गएको छौँ र यसरी नै अब 5-6 दिनभित्रमा हामी डिएम अफिस पनि जानेछौँ। प्रकारले अहिले हामी दार्जिलिङ जानु परिरहेको छ कि यो पेपर वर्कको निम्ति। अब त्यो कुरो खरसाङमा हुँदा धेरै नै सुविधा भइहाल्यो नि, उसको दिनभरि कोही गाडी लिएर आउँछ, उसले खरसाङमै आफ्नो के अरे पेसेन्जर लिएर आउँदाखेरि दिनभरि अफिसमा गएर उसले आफ्नो काम गर्नु सक्छ, धेरै नै सुविधा भएर जान्छ यो कुरोले। भेटेपछि एसडीले यही कुरा भयो, यो कुरोमा सरकार पनि एकदमै पोजिटिभ यो कुरो छ र यो कुरो इम्पोसिबल होइन, यो पोसिबल हो र यो कुरो सरकारको पक्षबाट पनि पहल हुँदैछ र यसलाई अझ तीव्र गतिमा ल्याउनु भने अझ डिएमकोमा गएर भन्यो भने झन् सहज हुन्छ भन्ने उहाँको हामीलाई सुझाव दिएको छ।